खरसाङ महकुमा खेलकूद संघको आयोजनामा भईरहेको स्वर्गीय धर्मे तामाङ, स्वर्गीय राजु तामाङ र शोभा तामाङ थापा स्मृति क्यारम प्रतियोगिताको उपाधि सिंगलमा ललित सेवाले जितेका छन् भने डबल्समा पनि ललित सेवा र प्रमीर राईको जोडीले जितेको छ। खरसाङको पार्क लोकेसन स्थित सार्वजनिक भवनमा सम्पन्न दुई दिवसीय क्यारम प्रतियोगिता गत 28 जुन शनिबारदेखि सुरु भएको थियो भने हिजो 29 जुनको दिन दुवै वर्गको सेमी फाइनल र फाइनल खेल सम्पन्न भएको छ। फाइनल खेलमा विपन आले र अभिषेक गोयलको जोडीलाई ललित सेवा र प्रमीर राईको जोडीले 20 अनि 23 को अन्तरले जितेर स्वर्गीय धर्मे तामाङ, राजु तामाङ र शोभा तामाङ थापा स्मृति क्यारम प्रतियोगिताको डबल्सको उपाधि जितेको छ। त्यसरी नै सिंगलमा ललित सेवाले गत वर्षको च्याम्पियन नकुल छेत्रीलाई पराजित गरेर उपाधि जितेका छन्। उक्त क्यारम प्रतियोगिताको डबल्सको विजेतालाई स्वर्गीय धर्मे तामाङकी पत्नी काइली तामाङ र परिवारका सदस्यहरू, खरसाङ महकुमा खेलकूद संघको सभापति मोहन योन्जन लगायत अन्यको बाहुलीबाट ट्रफीहरू प्रदान गरिएको छ। ट्रफीको साथमा 6000 र उपविजेतालाई ट्रफीको साथमा रु 3000 पनि अनि सिंगल्सको विजेतालाई ट्रफीको साथमा रु 4000 र उपविजेतालाई ट्रफीको साथमा रु 2000 रुपैयाँ पनि प्रदान गरिएको छ।
र उहाँलाई यो सर्वप्रथम काइली तामाङजीको बाहुलीबाट पदार्पण भइरहेको छ। त्यसपछि एउटा स्मृति चिन्ह भन्न सक्छौँ हामी, पक्रिदिनु होला र धेरै धेरै बधाई छ। र 4000 हाम्रो भाइस प्रेसिडेन्ट फुर्बा घिसिङज्यूको बाहुलीबाट ललित सेवाजीलाई प्रदान भइरहेको छ। उहाँलाई यो ट्रफी दिएपछि अब म हाम्रा फुर्बा तामाङज्यू हामी आयोजक समितिको तर्फबाट दिइरहेका छौँ। स्वर्गीय धर्मे।
अब विगत सालमा पनि म सेमी फाइनलबाटै बाहिर भएको थिएँ र डबल्समा फाइनलमा रनर्स अप भएको थिएँ। तर अब त्यही हो, सरकारी जागिरले गर्दामा कतिवटा अब यसरी खेलाहरू खेलिरहनु पनि पाउँदैन। तर पनि अब यो प्र्याक्टिकल कुरो हो यो। अब एक बोर्ड दुई बोर्ड खेलेपछि आफ्नो जुन चाहिँ लय हासिल गरिसकिहाल्छ। हामीसँग यस वर्ष खेलाडीहरू पनि राम्रो राम्रो खेलाडीहरू आएको थियो। अब एउटा लकले पनि सहयोग गरेको हो र मैले अब दुइटै सिङ्गल्स पनि डबल्स पनि जित्न सफल भएँ। मेरो यो डबल्स सिङ्गल्स च्याम्पियन भएको त लगभग 4-5 पल्ट चाहिँ भइसक्यो। तर अब बिचबिचमा ब्रेक हुन्छ, कोही बेला अब रनर्स अप पनि भइहाल्छ। अब सधैँ दिन जित हुन्छ भन्ने पनि छैन, एउटा यो खेलको नियमै हो, हार जित त छँदैछ। हाम्रो समाजमा युवाहरू एकदमै नराम्रो कुलततिर लागिसकेको छ र यो खरसाङ महकुमा खेलकुद सङ्घले पनि यस्तो कतिवटा खेलाहरू खेलाएर नानीहरूलाई आकर्षित गराएर खेलापट्टि ध्यान दिने अनि नराम्रो कुलततिर नजाओस् भन्ने एउटा हेतुले नै हामीले यो खेलाहरू पनि खेलाएको हौँ। अब यो एकदमै सबै कुरो त्यागेर खेल्ने कुरो पनि होइन, यो एउटा हुन्छ अब क्यारम बोर्ड एउटा टाइम पास गेम भन्छ, तर अब यही गेमलाई पनि आफूले आफ्नो कला कौशल दक्षता देखाएर राम्रो खेलको प्रदर्शन गर्यो भने हुनसक्छ हामी राज्यदेखि बाहिर अन्तर्राष्ट्रिय मञ्चसम्म पनि हामी पुग्न सक्छौँ। तर अब यो समय बर्बाद भनेर यसलाई एउटा नेग्लिजेन्सी गर्नु हुँदैन। खेला भन्ने कुरो चाहिँ अब सबै नै एउटा ध्यान लगाएर खेल्नुपर्ने हुन्छ। अब मेरो चाहिँ यो खेलामा कस्तो भने जबसम्म हातखुट्टा चाहिँ लाग्छ तबसम्म चाहिँ यो खेला नछोड्ने, किनभने बाल्यकालदेखि नै मैले क्यारम खेल्दै आएको र आज अब यो ठुलो मञ्च पाएको छु, अझै मेरो खेललाई बढाउने कोसिस गर्नेछु।
लाग्यो तपाईँहरूलाई फाइनलको यात्रासम्म?
एकदमै मजा लाग्यो। लास्ट इयर पनि खेलेको थियौँ है, यसपालि पनि खेल्यौँ। लास्ट इयर त म सेमी फाइनलमा हारेको थिएँ र पनि योपालि चाहिँ फाइनलसम्म पुग्नु सक्षम भएँ म डबल्समा। सिङ्गल्समा चाहिँ फेरि यसपालि पनि म सेमीमै हारिपठाएँ। फाइनलसम्ममा जित्ने चान्स थियो। यो चाहिँ 29मा गेम नभएर अहिलेको नयाँ रुल्समा 25मा भन्दै थियो र पनि पुरै बोर्ड नखेलाएर चाहिँ 7 बोर्डमा चाहिँ 7 बोर्डसम्म चाहिँ खेलाउने भएको थियो। अन्त 7 बोर्डसम्म हामी टोटल खेल्दाखेरि हाम्रो 20 भयो, उहाँहरूको चाहिँ 23, 3 पोइन्ट्सले चाहिँ हामी चाहिँ पछाडिएर चाहिँ हार्यौँ आज। एकदमै मजा आयो। कमिटी, अब अर्गनाइजर कमिटी पनि एकदमै राम्रो थियो, हामीलाई धेरै सुविधा भयो खेल्नुमा होइन, खानापिनामा पनि राम्रो थियो, धेरै धन्यवाद।
भर्खरै मात्र सम्पन्न भएको डबल्स गेममा ललित सेवा र पार्टनरले विपन आले। प्रथम त यहाँलाई धेरै धेरै धन्यवाद अनि स्वागत अनि अभिवादन टक्राउन चाहन्छु है। खरसाङ महकुमा खेलकूद सङ्घ अनि स्याङदेन परिवारको तर्फबाट प्रतिवर्ष यो दुई दिवसीय क्यारम बोर्ड टुर्नामेन्ट हामी आयोजना गर्ने गर्छौँ र प्रायः नै हामीले यो पार्क लोकेसन स्थित सार्वजनिक भवनमा नै यो आयोजना गर्ने गर्छौँ। विशेषको लागि चाहिँ हामी खरसाङको जुन चाहिँ नगरपालिका रहेको छ र उहाँका चेयरम्यान, भाइस चेयरम्यान अनि स्टाफहरूलाई नै धन्यवाद दिन चाहन्छ, किनभने यो उहाँहरूको योगदानले गर्दा नै यसरी हामीले आयोजना गर्ने गर्छौँ। र यस वर्ष पनि यानि कि 2025मा हामीले सधैँ चाहिँ दुईवटा क्याटेगोरी खेलाएका थियौँ। त्यसमा चाहिँ सिङ्गल्स क्याटेगोरीमा 28 जना खेलाडीहरूले भाग लिएका थिए भने डबल्समा चाहिँ 9 जोडीले भाग लिएको थियो। र यसरी यहाँलाई जानकारी गराउन चाहँदाखेरि चाहिँ सिङ्गल्समा योपालि गत वर्षको विजेता नकुल छेत्रीलाई गत वर्षको उपविजेता ललित सेवाले यसपल्ट पनि पराजित गरेको छ र ललित सेवाले यसपल्ट खिताब जित्नमा सफल बनेको छ नकुल छेत्रीको विरुद्धमा। एक प्रकारले भन्न पर्दाखेरि यो एउटा रिभेन्ज म्याचै थियो भन्न सक्छौँ र रिभेन्ज म्याचमा ललित सेवाले नकुल छेत्रीलाई पराजित गर्दै सिङ्गल्स क्याटेगोरीको फाइनल जित्न सफल बनेको छ। र ललित सेवालाई यो विजय हासिल गरेको बापत हाम्रा काइली तामाङ जो स्वर्गीय धर्मे तामाङ श्रीमती हुनुहुन्छ अनि खरसाङ महकुमा खेलकुद सङ्घका सभापति मोहनी योन्जनज्यूको बाहुलीबाट खदा, मेमेन्टो अनि क्यास प्राइज अफ रुपिस 4000, 4000 रुपियाँ उहाँलाई प्रदान गरियो भने त्यसरी नै रनर्स अप रहेका उपविजेता खेलाडी नकुल छेत्रीलाई हाम्रा यी दुवै महानुभावहरूको तर्फबाट क्यास प्राइज 2000 रुपियाँ अनि ट्रफी प्रदान गरियो। त्यसरी नै डबल्स क्याटेगोरीमा गत वर्षको जुन चाहिँ विजेता टिम रहेको थियो यस वर्ष पनि उहाँहरूले फेरि एकपल्ट जित्नमा सफल बनेको छ। र यसपल्ट पनि ललित सेवा अनि प्रमीर राईले उनीहरूको प्रतिद्वन्द्वी जो रहेको थियो विपन आले अनि अभिषेक गोल यिनीहरूलाई पराजित गर्दै यसपल्टको खिताब जित्न सक्यो र उहाँहरूलाई यानि कि रनर्स अप टिमलाई मिमेन्टोको साथमा cash prize of rupees 3000 rupees प्रदान गर्यो भने विजेता दललाई जो ललित सेवा अनि प्रमीर राईलाई चाहिँ ट्रफीको साथमा cash prize of rupees 6000 rupees Sangden परिवारको तर्फबाट प्रदान गरियो। र आजको दिनको यो गेस्टको बारेमा भन्नुपर्दाखेरि चाहिँ हामीले सधैँ चाहिँ खरसाङ महकुमा खेलकुद सङ्घले कुनै प्रमुख अतिथिलाई हामीले मतलब प्रमुख अतिथि भनिदिन सबैलाई नै हाम्रो लागि सबै प्रमुख अतिथि भएको कारणले गर्दा विशिष्ट अतिथिहरू हुनुहुन्थ्यो र विशिष्ट अतिथिहरूमा खरसाङ नगरपालिकाका बोर्ड अफ एडमिनिस्ट्रेसनका भाइस चेयरम्यान सर सुभाष प्रधानज्यू, त्यसरी नै खरसाङ ब्याडमिन्टन एसोसिएसनका प्रेसिडेन्ट पेपेन्द्र गुरुङज्यू, ट्राफिक ओसी वीरेन्द्र छेत्रीज्यू, पूर्व नगर अध्यक्ष समीर दिपलोन सर, यसरी नै हाम्रो हाइड्रोका डिभिजनल म्यानेजर सन्दीप तामाङज्यू अनि अन्य अन्य सदस्यहरू अनि स्याङदेन परिवारका सदस्यहरू रहनुभएको थियो। हुन त यो तपाईँहरूलाई ज्ञात भएको कुरो हो कि हामीले प्रति वर्ष वर्षमा एउटा क्यालेन्डर जुन चाहिँ खेलकुद एउटा तालिका बनाउने गर्छौँ र त्यो तालिका अनुसार चाहिँ हामी इन्डोर अनि आउटडोर गरेर लगभग 18 देखिको 20वटा इभेन्टहरू आयोजना गर्ने गर्छ प्रति वर्ष। र अहिले हामी अब इन्डोर गेम सुरु गरेका छौँ। यो इन्डोर गेमको प्रथम किनभने बर्खाको याममा चाहिँ हामी विशेष के इन्डोर गेमहरूलाई नै ध्यानमा राखेर आयोजना गर्ने गर्छौँ र यो एउटा प्रथम इन्डोर गेममा क्यारम बोर्ड रहेको थियो भने अब हाम्रो 12 अनि 13 तारिक जुलाईको दिनमा चाहिँ टेबल टेनिस टुर्नामेन्ट रहनेछ। यो भेन्यू अहिले हामी फिक्स भएको छैन, तर यो डेट फिक्स भइसकेको छ। त्यसरी नै 26 अनि 27 तारिक जुलाईको दिनै ब्याडमिन्टन टुर्नामेन्ट पनि रहेको छ। यो हामीले अस्ति नै मिटिङमा पारित गरिसकेका छौँ। त्यसपछि अब फेरि हाम्रो Independence Day knockout football tournament अनि म्याराथन रहनेछ। र म भन्न पर्दाखेरि म खरसाङ महकुमा खेलकुद सङ्घको सचिव श्रीमान निर्मल गुरुङज्यू अनि मसँग हुनुहुन्छ श्रीमान फुर्बा घिसिङज्यू, उहाँ हाम्रो खरसाङ महकुमा खेलकुद सङ्घका उपसभापति हुनुहुन्छ र यसरी नै मसँग यहाँ हुनुहुन्छ स्याङदेन परिवारका अनि खरसाङ महकुमा खेलकुद सङ्घका एक स्तम्भहरूमध्ये एक फुर्बा तामाङ, उहाँ टेक्निकल मेम्बर हुनुहुन्छ।